जरेङ्गो कस्तो राम्रो जरेङ्गो पाएँ आज। मैले जरेङ्गो ल्याएको छु। अब यसको अचार बनाउँछु। अचार मिठो हुन्छ, सब्जी पनि मिठो हुन्छ, तर यसलाई काट्नु चाहिँ हुँदैन, हातले भाँच्नुपर्छ। हेर्नु है, मैले जरेङ्गो केलाउँदैछु। जरेङ्गो यसरी केलाउनु पर्छ अनि अचार बनाउनु पर्छ, एकदम मिठो हुन्छ। यो डन्ठी पनि लपक्क भएर पाक्छ। यसलाई काट्दा चाहिँ अलिक चिप्लो हुन्छ अथवा कुक्याउँछ के भन्नुहुन्थ्यो हाम्रो हजुरआमाहरूले। म यहाँ अचार बनाउँछु, अब अचार पकाउँछु। अनि अचार बनाउने, यसलाई केही गर्नु पर्दैन, मेथी पड्काउने हो, खोर्सानी पड्काउने हो, छोप हाल्ने, अमिलो हाल्ने, बस हुन्छ हुन्छ। तर पहाडको त हाम्रो कस्तो ठस ठस आएको हुन्थ्यो है, त्यो घरदेखि मुनतिर थियो, घरकै आडमा त्यो खोर्सानीहरू भएको ठाउँमा कत्रो कत्रो ठोस आउँथ्यो। एक आरी अचार बनाएर राख्नुहुन्थ्यो, अचार त खतरा हुन्थ्यो, अचार त मिठो हुन्थ्यो। म पनि आज बनाउँछु, म आज अचार बनाउँछु। यसलाई केही गर्नु पर्दैन, यति नै हो पड्काउने। मैले चाहिँ यति नै पड्काउने, धेरै चलाउनु पनि हुँदैन। यति पड्काएपछि यति हर्दी हालिदिन्छु ती मैले, धेरै चलाउनु हुँदैन। अब यहाँ माथि टक्क स्वाद अनुसारको नुन हालिदिने अनि यसलाई टक्क छोपिदिने। पाको, यसलाई धेरै चलाउनु हुँदैन। अब पाकेर रेडी भयो। अब अचार बनाउनु लाडीमा खनाएर अनि मोल्ने हो, आलु हाल्ने अनि मोल्ने हो। अचार मोल्न रेडी गरेँ, आलु हालेँ उसिनेको, छोप हालेँ, हर्दीहरू अघि हालेको छु, नुनहरू अघि हालेको छु, सुक हालेँ स्वाद अनुसार। म चाहिँ अलिक चखिलै खान्छु। अब मोल्ने हो। एकछिन यसलाई उयो हुन्छ, तातो छ, छोपेर राखिदिन्छु अनि एकछिनमा मोल्छु। मैले मोलिसकेँ। मलाई चाहिँ चम्चाले मोल्छु, मैले हातले पनि मोल्दिनँ, यसलाई हातले पनि चलाउनु हुँदैन, चम्चाले मोलेँ। मलाई चाहिँ यस्तै मनपर्छ। मेरो जरेङ्गाको अचार रेडी भयो, अब खान मात्रै बाँकी छ।